नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल कार्तिक 30 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमङ्गल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे। र उपासक उपासिकाहरू, भर्खरै हाम्रो मोहनी नख सोन्टी नख पनि सकिसकेको छ र तपाईहरूले पनि यो नखलाई सम्यक आजीविका, सम्यक दृष्टि अन्तर्गत रहेरै मैत्री र करुणाले युक्त भएर एकताबद्ध र सद्भावले पक्कै पनि यो सम्पन्न गर्नुभयो होला। हिजो मात्रै किजा पूजा पनि सकियो होला। त उपासक उपासिकाहरू, यो भयो हाम्रो लौकिक रूपमा जुन चाडपर्वहरू आइरहन्छ त्यसको अनुसार चाहिँ तपाईहरूले ती सम्पन्न पनि गरे होला। अब हामी आजदेखि फेरि एकपल्ट यसो शासनिक कुराहरू गरौँ, शासनलाई यसो नजर हामी लगाउँ। र शासनिक रूपमा हेर्ने हो भने अहिलेको समय भनेको तपाईको कठिन मास, पुण्य मास र चीवर मास भनेर भनिन्छ। चाहे त्यो कठिन मास होस्, त्यहाँ पुण्य मास होस् र अर्को चीवर मास, जुनसुकै शब्दले व्याख्या गरे तापनि यो असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको यो अवधि भनेको चाहिँ थेरवाद बुद्ध शासनमा थेरवाद परम्परा अनुसार यो कठिन चीवर दान गर्ने महोत्सव समय हो। यो महान पुण्य सम्पादन गर्ने अवधि हो, यो काल हो। यो काल भनेको यहाँनिर समय भनेको होइन। र आजदेखि पुनः विश्राम लिएको पहिलो चरणको कठिन चीवर दान कार्यक्रम विश्राम पछिको अब दोस्रो चरणको कठिन चीवर दान सम्पन्न हुँदैछ। र आजदेखि निरन्तर यो कार्तिक पूर्णिमासम्म यानि कि मङ्सिर 11 गतेसम्मको दिन तपाईको कठिन चीवर दान महोत्सवहरू सम्पन्न हुन्छन्। नेपाल अधिराज्यभरि मात्रै होइन, यो संसारभरि नै यो कठिन चीवर दान महोत्सव सम्पन्न हुन्छ। र नेपालको सन्दर्भमा यो चाहिँ तिहार स्वन्ती नखले चाहिँ अलिकति विश्राम लिएको थियो कठिन चीवर दान, र अहिले आजदेखि फेरि शुभारम्भ हुन्छ। र हाम्रा उपासक उपासिकाहरूले पनि यो मोहनी नख स्वन्ती नखको कारणले गर्दाखेरि चाहिँ अलिकति विश्राम लिएको कारणले तपाईको कठिनको बारेमा अलिकति भुल्न थाल्यो कि बिर्सिन थाल्यो कि होइन, याद गर्न भुलियो कि होइन भनेर आज तपाईहरूको लागि फेरि एकपल्ट यही कठिन उत्सवकै बारेमा सानोतिनो जानकारीमूलक चर्चा गरौँ भन्ने सोच आयो होइन। त उपासक उपासिकाहरू, कठिन चीवर दान भनेको तपाईको अहिलेको मात्रै यो संस्कार होइन, अहिले मात्रै यो शुभारम्भ भएको होइन।
हाम्रै यो गौतम बुद्धको मात्रै परम्परा हेर्ने हो भने पनि यो कठिन चीवर दान भनेको 2500-2600 वर्ष अगाडिदेखि चलिआएको परम्परा हो। यो शासनिक परम्परा भन्नु पर्यो, धर्म विनयले युक्त भएको परम्परा भन्नु पर्यो, शील समाधि प्रज्ञाले युक्त भएको संस्कार भन्नु पर्यो, परम्परा भन्नु पर्यो। र यो परम्परा कसले चलाएको त भन्दाखेरि साक्षात् भगवान शास्ताले चलाउनु भएको भयो। साक्षात् भगवान बुद्धको आज्ञाले चलिआएको यो संस्कृति, यो परम्परा, यो धर्म विनयले युक्त भएको यो संस्कार भयो। अब हुन त तपाईँको चाहिँ अहिले हामी जुन शासनमा छौँ हैन, यो चाहिँ गौतम बुद्धको शासन चलिरहेको यो समय, यसै समयलाई मात्र हेर्ने हो भने पनि 2500-2600 वर्ष भइसक्यो हैन। तर यो कठिन चीवर दान गर्ने यो जुन संस्कार छ, जुन परम्परा छ, जुन धर्म विनयले युक्त भएको जुन धार्मिक कार्य छ, यो भनेको त तपाईँको जति पनि बुद्धहरू यो लोकमा उत्पन्न भएर गए त्यति बुद्धहरूको शासनमा पनि यो कठिन चीवर दान गर्ने परम्परा छ। भनेपछि यो परम्परा, यो धर्म विनयले युक्त भएको संस्कार, यो बुद्धहरूको आज्ञाले चलिआएको यो कठिन चीवर दान कति पुरानो होला त? अब जति बुद्धहरू पुराना छन्, पुरानो भएर गए, त्यति नै पुरानो छ। त्यसैले यो सनातन तपाईँको चाहिँ हैन, वास्तवमा सनातन भनेको त यस्तो पो हुनुपर्छ त। तर मान्छेहरू चाहिँ यही बुद्धको मात्रै कुरा गर्ने हो भने पनि 2500-2600 वर्ष मात्रै भन्छन्। तपाईँहरूलाई थाहै छ, गौतम बुद्ध साक्षात् गौतम बुद्धको समयमा पनि एउटा नागित भन्ने भन्ते थियो। त्यो नागित भन्तेले भगवान बुद्धलाई बिन्ती चढाउनु भएको थियो, मैले एउटा जन्ममा कठिन चीवर दान गरेर आएको थिएँ भगवान शास्ता, हैन। अब तपाईँको कठिन चीवर दान गरेर आउँदाखेरि चाहिँ 30वटा महाकल्पसम्म त मैले दुर्गतिको नामै सुन्नु परेन भनेपछि त्यो मात्रै तपाईँको चाहिँ हिसाब गर्ने हो भने पनि 30औं महाकल्प अगाडि तपाईँको चाहिँ दान गरेर आएको भनेपछि त कति लामो इतिहास त्यहाँबाट पनि प्रमाणित हुन्छ नि, हैन, त्यहाँबाट पनि प्रमाणित हुन्छ। भनेपछि यो कठिन चीवर दान भनेको त कहिलेबाट सुरु भयो भन्ने आदि अन्त नभएको यो धर्म विनयले युक्त भएको संस्कार हो, हैन। अब सबभन्दा पहिला कहाँदेखि बुद्धहरू प्रादुर्भाव भए भनेर तपाईँको गनी साध्य छैन, कति टाढा छ कता छ, अनन्त बुद्धहरू यो लोकमा उत्पन्न भएर गइसके, यति उति भन्नै नसकिने गरी तपाईँको उत्पन्न भएर गइसके। आकाशमा तारा कतिवटा छ भने जस्तो भयो, समुद्रमा पानी कति छ भने जस्तो भयो त्यो त, हैन। अब त्यो अनगिन्ती बुद्धहरू गए त भनेपछि यो कठिन चीवर दान पनि अनगिन्ती समयहरू कल्पौँ कल्प बितेर गइसके, यसरी चलिआएको भयो। अब भगवान गौतम बुद्धकै समयको कालमा भन्ने हो भने उहाँकै जीवनकालदेखि नै यो कठिन चीवर दान गर्ने उत्सवहरू भएको हो भने 2500-2600 वर्ष त भइसक्यो नि त। यसै बुद्धको आधारलाई मात्र हेर्ने हो भने यत्रो समय भइसक्यो। तर यो शासन चाहिँ, यो कठिन चीवर दान गर्ने शासन चाहिँ यो चाहिँ महाकुशल मध्येको सबभन्दा पहिलो कुशल, यो सम्पादन गर्न पाउने शासन भनेको चाहिँ अहिले थेरवाद बुद्ध शासनमा मात्रै छ, हैन। श्रावकयान र महायान भनेर छ तपाईँको, हैन। श्रावकयान भनेकै थेरवाद हो। थेरवाद भनिसकेपछि कस्तो त भन्दाखेरि भगवान बुद्धले जसरी जुन नियम नीतिहरू बनाउनु भयो त्यही नियम नीतिमा बस्ने, जुन चाहिँ वस्त्रहरू प्रयोग गर्नुहुन्छ चीवर वस्त्र, त्यही वस्त्रहरू प्रयोग गर्ने, हैन। उहाँको धर्म विनय अनुसार कुनै पनि हेरफेर नगरिकन, हेरफेर बदल नगरिकन तथागत भगवान शास्ताले जस्तो धर्म विनयहरू प्रतिपादन गरे, त्यही धर्म विनय अनुसार अहिलेसम्म पनि त्यही धर्म विनय अनुसार बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त त्यही मार्गमा हिँडिरहेको वाद भगवान बुद्धको धर्म विनयलाई अलिकति पनि नचलिकन, यताउता नगरिकन, नहल्लाइकन स्थिर रूपमा अहिलेसम्म पनि जस्ताको तस्तै स्थिर रूपमा चलिआएको शासन भनेको थेरवाद शासन हो, थेरवाद शासन हो। त्यसैले यो शासनमा कठिन चीवर दान गर्ने पनि महोत्सव छ, अरू शासनमा छैन। जस्तै महायानहरूमा, वज्रयानहरूमा तपाईले हेर्नुभयो भने यो कठिन चीवर दान गर्ने हुँदैन र हुनु पनि परेन। किन त भन्दाखेरि यो त धर्म विनय अनुसार वर्षावास बसेर गर्नुपर्ने कार्यविधिहरू भएको कारणले गर्दाखेरि अब अरू शासनमा हुने त कुरै भएन। त्यसैले थेरवादमा तपाईको चाहिँ यो अष्टमहाकुशल मध्येको सबभन्दा पहिलो कुशल कठिन चीवर दान गर्ने कुशल पनि थेरवाद शासनमा मात्रै गर्न पाइन्छ, अन्यत्र तपाईले पाउनुहुन्न, अन्यत्र तपाईले पाउनुहुन्न। र यो चलिरहन्छ जबसम्म थेरवाद शासन रहिरहन्छ त यो कठिन चीवर दान गर्ने महोत्सव पनि चलिरहन्छ, हैन। धेरैभन्दा धेरै उपासक उपासिकाहरू कठिन महोत्सवमा सहभागी भएर पुण्य आर्जित गर्ने गर्छन्, हैन। सके त यो कठिन मासमा आफैले कठिन चीवर दान गर्ने दाताको रूपमा पनि प्रस्तुत हुन्छन्, हैन। ठिकै छ भने कठिन चीवर दान गर्ने दाताहरूको पुण्यलाई अनुमोदन पनि गर्छन्। कठिन चीवर महोत्सवमा आएर तपाईको भिक्षुहरूलाई श्रद्धा दान पनि व्यक्त गर्छन्, अझ अष्ट परिष्कार पनि दान गर्छन्, हैन। तपाईको सिद्धिमङ्गल बुद्ध विहारमै तपाईको 117 जोर अष्ट परिष्कार दान भयो, 117 जोर। यो पनि बुद्ध शासनमा पुण्य कुशल कर्म गर्ने अर्को एउटा महाकुशल हो। अष्ट परिष्कार सङ्घलाई दान गर्नु पनि यो पनि अष्ट महाकुशल अन्तर्गत नै पर्छ, हैन। यो चाहिँ अष्ट परिष्कार दान गर्ने परम्परा चाहिँ यो त पछि मात्रै आएको भयो, हैन। तर अष्ट कठिन चीवर भनेको दान गर्ने महोत्सव भनेको चाहिँ धेरै समय भइसक्यो। अब यो विशेषतः यो कठिन चीवर दान भनेको चाहिँ तपाईको उपासक उपासिकाहरूले मात्रै होइन, तपाईको भन्ते गुरुमाहरूले पनि कठिन चीवर दान गर्न मिल्छ, गरियो भने चाहिँ मिल्छ, जसले पनि गर्न मिल्छ। यो कतै कतै तपाईले चाहिँ अब विदेश जानु हुने भन्तेहरू पनि छन्, हैन। उहाँहरूले पनि त कठिन चीवर दान गरेर गएकाहरू पनि छन्। तर प्राय गरेर चाहिँ उपासक उपासिकाहरू दाताकै रूपमा प्रस्तुत हुनुपर्ने भएको हुनाले चाहिँ उपासक उपासिकाहरू नै हुन्छन् प्राय दाताहरू भनेको चाहिँ, हैन। कतै कतै कहिले काहीँ थोर बहुत भिक्षुहरूले दान गरेको पनि छ, कठिन चीवरै दान गर्ने भिक्षुहरूले पनि यसको आनिसंस थाहा पाएपछि, बुझेपछि, जानेपछि गर्नेहरू पनि छन्। र प्राय गरेर त तपाईँको उपासक उपासिकाहरू नै हुन्छन्। किन भन्दाखेरि दायक दायिकाहरू भनेको त उपासक उपासिकाहरू हुन् नि। त्यसैले यसको लागि त थुप्रै खर्चहरू पनि चाहिन्छ, थुप्रै व्यवस्थाहरू पनि चाहिन्छ, हैन। धेरै कुराहरू चाहिन्छ, धेरै कुराहरू चाहिन्छ। त यस्तो एउटा परम्परा चलिआएको छ, संस्कृति धर्म विनयहरू चलिआएको छ र अहिले आजदेखि फेरि सुरु हुन्छ। त यो भयो कहाँदेखि सुरु भएर आएको भन्ने कुरामा शाक्यमुनि बुद्ध, गौतम बुद्धकै पालाकै कुरा गर्ने हो भने पनि धेरै साल भइसकेको छ। अब यो कठिन चीवर चाहिँ कसरी उत्पन्न हुन्छ त भन्दाखेरि यो कठिन चीवर उत्पन्न हुने प्रक्रियाको रूपमा धर्म विनयमा के उल्लेख पाइन्छ त भन्दाखेरि वर्षावासको समय भनेको चाहिँ असार पूर्णिमा, गुरु पूर्णिमादेखि असोज पूर्णिमा, यसलाई चाहिँ कोजागत पूर्णिमा पनि भनिन्छ क्यारे, हैन।
त यो 3 महिनाको जुन अवधि छ यसलाई चाहिँ बुद्ध शासनमा वर्षावास, वर्षाकालको रूपमा लिएको छ हैन। अनि यो वर्षाकालमा भिक्षुहरू चाहिँ एकै ठाउँमा वर्षावास बस्नुहुन्छ। यो वर्षाको समयमा एउटै स्थानमा बास बस्ने भएकोले त्यसलाई वर्षावास भनेर भनिन्छ। वर्षाको कारणले बसिने बासलाई वर्षावास हैन। अब यो किन बसियो त भन्दाखेरि वर्षाको समयमा भिक्षुहरू यताउता हिँड्दै गर्दाखेरि चिबर सिबरहरू भिज्ने हैन, अनि त्यो पानी पर्दाखेरि किरा फट्याङ्ग्राहरू कुल्चिने, विभिन्न चाहिँ त्यो धान सान रोपेको ठाउँ आली आलीमा भिक्षुहरू हिँड्दाखेरि ती आली आली बिग्रिए हैन। यस्तो प्रक्रियाबाट पनि सुरक्षित बन्नको निमित्त, अरूलाई पनि सुरक्षा गर्नको निमित्त बरु एकै ठाउँमा यो वर्षाकालमा त चराचुरुङ्गीहरू पनि एकै ठाउँमा बस्छ हैन। भनेपछि श्रमणहरू चाहिँ एकै ठाउँमा बसेर धर्म विनय अनुसार जीवनयापन गरेर शील समाधि प्रज्ञाको अभ्यास गरेर गराएर यो 3 महिनाको वर्षावासलाई चाहिँ धर्ममय बनाउन पाओस् भन्ने हिसाबले भगवान बुद्धले नै यो 3 महिनाको वर्षावास बस्ने नियम प्रतिपादन गर्नुभएको थियो। यो पनि भगवान बुद्धले नै गर्नुपर्छ, हामीले गरेर भएन। त वर्षावास बस्ने 3 महिनाको यो चाहिँ भगवान बुद्धको धर्म विनय नियम भइसकेपछि भिक्षुहरू पनि हरेक वर्ष अनिवार्य रूपमा चाहिँ कतै न कतै वर्षावास बस्नुपर्छ र बसिन्छ पनि। त तपाईको भिक्षुहरूले असार पूर्णिमादेखि तपाईको इमस्मिङ बिहारे इमङ तेमासङ वसङ उपमी भनेर 3 महिनाको वर्षावास अधिष्ठान नै गर्छ। यो 3 महिनाको वर्षाकालमा यो स्थानमा म वर्षावास बस्छु भनेर अधिष्ठान नै गर्छन् हैन, अधिष्ठान नै गर्नुहुन्छ। र त्यो अधिष्ठानबाटै त्यो वर्षावासको धर्म विनय पनि सुरु हुन्छ। उसले पालन गर्नुपर्ने नीति नियमहरू धर्म विनयहरू छन्। र 3 महिनासम्म अधिष्ठान गरे अनुसार एउटा भिक्षु वा एउटाभन्दा बढी जति पनि भिक्षुहरूले 3 महिनासम्म धर्म विनयपूर्वक त्यो समयकालमा वर्षावास पूर्णता प्राप्त गर्दछ भने अन्तिममा वर्षावासको अन्तिम दिन भनेर तपाईको सुरुको दिनलाई वर्षावास अधिष्ठान भनिन्छ भने पछिल्लो दिन अन्तिम दिनलाई चाहिँ वर्षावास पवारणा भनेर भनिन्छ, पवारणा दिन भनेर भनिन्छ। त एउटा भिक्षुले वर्षावास अधिष्ठान गरेर बीचका 3 महिना समय धर्म विनय नीति नियम अनुसार पूर्णता प्राप्त गरेर अन्तिम दिनमा पवारणा गरेर वर्षावासलाई समाप्त गर्दछ, समाप्त हुन्छ वर्ष त्यो पवारणा गरिसकेपछि हैन। अनि त्यो 3 महिनापछि पवारणा गरिसकेपछि त्यो स्थानमा भिक्षुले उपसम्पन्न भिक्षु नै चाहिन्छ, त्यो सामनेरहरू भएर हुँदैन, उपसम्पन्न भिक्षु हैन, भिक्षु भावमा बसिसकेको श्रमणहरू नै चाहिन्छ, प्रवचितहरू नै चाहिन्छ, अरू बास बसेर त भएन, त्यहाँ त भिक्षु नै चाहिन्छ। त त्यो भिक्षु वर्षावास बसिसकेपछि उसको वर्षावास पवारणपछि पूर्ण भयो भने त्यो स्थानमा चाहिँ कठिन चीवरको उत्पत्ति हुन्छ। यदि श्रद्धालु श्रद्धावन्त दाताहरूले आकाशमा वर्षा भए जस्तै हृदयमा पनि कठिन चीवर दान गर्ने श्रद्धाको वर्षा गरेर भिक्षुहरूलाई कठिन चीवर दान गर्ने प्रार्थना गर्छ, गरेको छ हैन, गरेको थियो भने पनि दाताहरूको पनि त्यहाँ प्रादुर्भाव हुनु पर्यो। दाताहरूले कठिन चीवर दान गर्ने श्रद्धा पनि उत्पन्न गर्नु पर्यो। जहाँ चीवर उत्पन्न हुन्छ त्यो स्थानमा तपाईको कठिन चीवर दान गर्ने दाताहरूको पनि श्रद्धा उत्पन्न हुनु पर्यो हैन। त श्रद्धा उत्पन्न भइसकेपछि यतापट्टि दाताहरूबाट पनि चीवर दान गर्ने श्रद्धा उत्पन्न भए, यता भिक्षुले पनि 3 महिनासम्म धर्म विनय नीति नियम अनुसार वर्षावास सम्पन्न गरे भनेपछि अब यो कठिन चीवर दान गर्ने कहिले त भन्दाखेरि असोज पूर्णिमादेखि कार्तिक पूर्णिमा समयको जुन यो समय अवधि छ यसलाई चाहिँ कठिन चीवर मास हैन, पुण्य मास, कठिन मास भनेर भनिन्छ। यही समयमा जुन चाहिँ एक महिनाको समय हुन्छ हैन, अब त्यही एक महिनाको समय अवधिभित्रमा, अरू समयमा हुँदैन, त्यही अगाडि पनि हुँदैन पछाडि पनि हुँदैन। यदि अगाडि पछाडि कठिन चीवर दान गर्ने गरिन्छ भने त्यो धर्म विनय विपरीत भयो, त्यो कठिन चीवर दान पनि हुँदैन। किन भन्दाखेरि त्यो समयमा कठिन चीवर उत्पन्नै हुँदैन, त कसरी कठिन चीवर दान गर्न सकिन्छ? सकिँदै सकिँदैन। अब भनाइको मतलब त्यो एक महिनाभित्रमा दाताहरूले समय अनुकूल मिलाएर त्यो स्थानमा भिक्षु महासङ्घलाई निमन्त्रणा गरेर, है यहाँ सङ्घलाई निमन्त्रणा गरेर भन्ने शब्द छ यसमा। एकजना भिक्षु, दुईजना भिक्षु, तीनजना भिक्षुलाई दान गरेर भएन, यो चाहिँ अनिवार्य रूपमै है। अरू अरू त तपाईँको चाहिँ श्रद्धा आस्थाले दान गरे पनि भइहाल्यो। त कठिन चीवर भनेको चाहिँ सङ्घलाई नै निमन्त्रणा गर्नुपर्छ, सङ्घलाई नै आह्वान गर्नुपर्छ र सङ्घको गुणलाई स्मरण गरेर नै दिनुपर्छ यो कठिन चीवरहरू चाहिँ। अरू चाहिँ तपाईँको श्रद्धा भएको ठाउँमा दान दिन सकिन्छ, र कठिन चीवर दान चाहिँ सङ्घलाई नै दिनुपर्छ, सङ्घलाई नै। यसमा बहानाबाजी चल्दै चल्दैन तपाईँ। यदि सङ्घ छैन भने त्यहाँ कठिन चीवर दानै हुँदैन। त्यसैले यो दान चाहिँ चीवर, कठिन चीवर उत्पन्न भइसकेपछि अब कसलाई दान गर्ने त भन्दाखेरि सङ्घलाई दान गर्ने। त्यसैले यो कठिन चीवर दानलाई साङ्घिक दान भनेर पनि भनिन्छ, साङ्घिक दान भनेर पनि भनिन्छ, हैन। त यो सङ्घलाई दिने दान हो, सङ्घको गुणलाई स्मरण गरेर दान गरिने दान कठिन चीवर दान। अब यो कठिन चीवर दान भनेको चाहिँ उत्पन्न भयो, दान पनि सङ्घलाई गयो। कठिन भनेको चाहिँ बलियो, मजबुत, अतल, अचल खाले कुशल पुण्य महोत्सवलाई कठिन चीवर महोत्सव भनेर भनिन्छ। यो कठिन भनेको धेरै बलियो छ, अतल छ, अचल छ, मजबुत छ। किन त भन्दाखेरि कठिन चीवरमा अरू अरू चीवर जस्तो साधारण चीवर होइन, यो विशेष प्रकारको चीवर। किन? यसमा धर्म, विनय, नीति, नियम, अनुशासन, शिक्षा, शील, समाधि, प्रज्ञाले सम्पन्न भएको हुन्छ यो कठिन चीवर। त्यसैले यो कठिन चीवर भनेको विशेष छ, कठिन चीवर भनेको विशेष छ, हैन। त यसरी विशेष प्रकारले उत्पन्न हुने चीवरलाई परित्याग गर्ने, दान गर्ने, कसलाई? सङ्घप्रति श्रद्धा आस्था राखेर दान गर्ने महोत्सवलाई कठिन चीवर महोत्सव भनेर भनिन्छ। र यो दान गर्ने समय भनेको कठिन मास भनेर जुन एक महिना तोकिएको छ, असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म, यो समय अवधिमा नै दाताहरूले श्रद्धा निकालेर कठिन चीवर दान गर्नुपर्छ। त्यही समय अवधिमा नै दान गर्नुपर्छ। त्यो समय अगाडि पछाडि भइहाल्यो भने पनि त्यो धर्म विनय अनुसार नमिल्ने भएको कारणले त्यो कठिन चीवर दान गर्छु भनेर भने तापनि हुन त गर्ने भएन, होइन भनेर कसैले थिप्पी गरेर गर्छन् भने पनि त्यो दानको आनिशंस प्राप्त हुँदैन। कठिन चीवर दानको जुन आनिशंस छ त्यो आनिशंस चाहिँ अगाडि पछाडि दान गरेर पाइँदैन। त्यही समयकालभित्रमै तपाईँले दान गर्नु आवश्यक पर्छ, दान गर्नु आवश्यक पर्छ। त्यसैले यो एक नम्बरमा सङ्घलाई नै दिने दान, यसलाई साङ्घिक दान भनेर भनियो। यो समयमै दिनुपर्ने दान भएर यसलाई चाहिँ काल दान पनि भनिन्छ। समयमै दिनुपर्ने दान अरू बेलामा दिन हुँदैन। अरू बेलामा त तपाईँको अरू अरू दान गर्न पाइहाल्यो। कठिन चीवर भनेको चाहिँ त्यसरी दान गर्न पाइँदैन, हैन। र अर्को कुरा के हो त भन्दाखेरि काल दान, साङ्घिक दान, हैन। र यो कठिन चीवर दान गर्दै गर्दाखेरि चाहिँ दाताहरूको तर्फबाट भिक्षु सङ्घलाई निमन्त्रण गरेर समयकालमै यो दान गर्नुपर्ने।
होइन, मेरो समय भएन, यो जुन चाहिँ यो असोज पूर्णिमादेखि कार्तिक पूर्णिमाको समयमा मेरो समय छैन भनेर तपाईँले चाहिँ अगाडिको समयमा पनि दान गर्न सकिँदैन, पछाडिको समयमा पनि दान गर्न चाहेर पनि सकिँदैन। त्यसैले यसलाई काल दान भनेर भनिन्छ, हैन। अनि अर्को के छ त भन्दाखेरि यो समय भनेको त एक महिना छ कठिन चीवर दान गर्ने। त कसैले एउटा बिहारमा कठिन चीवर भइसके तर कठिन चीवर दान गर्ने समय अझै बाँकी छ, होइन अब यो ठाउँमा त म फेरि फेरि कठिन चीवर दान गर्छु भनेर एउटै ठाउँमा एउटै बिहारमा वर्षको एकपल्ट तपाईँले कठिन चीवर सङ्घलाई दान गरिसकेपछि त्यो कठिन मास चलिरहेकै समयमा पनि फेरि म दान गर्छु, कठिन चीवर दान गर्ने समय त छँदैछ भनेर एक महिनाभित्रमा फेरि दान गर्ने श्रद्धा उत्पन्न गरे पनि त्यो स्थानमा फेरि चीवर दोहोऱ्याएर दान गर्न सकिँदैन एक वर्षको भित्रमा, त्यो पनि एक महिनाको भित्रमा। किन सकिँदैन त भन्दाखेरि तपाईँ एकजना भिक्षु वर्षावास बसे पनि, सयौँजना हजारजना भिक्षु वर्षावास बसे पनि त्यो स्थानमा उत्पन्न हुने चीवर भनेको एउटै मात्रै हो। कठिन चीवर भनेको एउटै मात्र उत्पन्न हुन्छ तपाईँको। अरू जस्तो तपाईँको छ्याल बछ्याल हुने गरी तपाईँको श्री सिद्धिमङ्गल बुद्ध विहारमै अष्ट परिष्कार 117 जोर छ होइन, त्यसरी 117 जोर नै म चाहिँ कठिन चीवर दान गर्छु भनेर कसैले भन्छ भने त्यो सम्भव छैन, यो हुँदैन हुने कुराहरू भयो। यो चाहिँ कठिन चीवर भनेको एउटै मात्र उत्पन्न हुन्छ, जतिसुकै भिक्षुहरू वर्षावास बसेको किन नहोस्, चाहे एकजना होस् चाहे तपाईँको हजारजना नै किन नहोस्, त्यहाँ एउटै मात्र कठिन चीवर उत्पन्न हुन्छ। त्यो हिसाबले त्यो उत्पन्न भएको एउटै मात्र जुन चीवर छ, एउटै मात्र चीवर उत्पन्न हुन्छ, त्यो चीवर पनि दान गरिसक्यो सङ्घलाई कठिन मासको समयमै भने अब फेरि समय भए पनि सङ्घहरू भए पनि त्यो वर्षावास भएको बसेको भिक्षुले धर्म विनय त्यो चाहिँ वर्षावास सम्पन्न गरेको नै भए पनि एकपल्ट दान गरिसकेको स्थानमा अब फेरि दोहोऱ्याएर त्यही वर्ष दुईपल्ट दान गर्न सकिँदैन। फेरि नै दान गर्ने हो भने अर्को वर्ष नै कोर्नुपर्छ। त्यस्तो विशेष प्रकारको यो चीवर हो कठिन चीवर भनेको। त्यसैले एक ठाउँमा एक वर्षमा एकपल्ट मात्रै दान गर्न सकिने कठिन चीवर दान भनेर हामीले चाहिँ बुझ्नु पर्यो, जान्नु पर्यो उपासक। अब तपाईँहरूले चाहिँ श्री सिद्धिमङ्गल बुद्ध विहारमा तपाईँको कठिन चीवर दान भयो होइन, हाम्रा दानी दाताहरूको श्रद्धा आस्थाले गर्दाखेरि उत्पन्न भएको त्यो होइन। अब त्यो कठिन चीवर उत्पन्न हुने निमित्त त फेरि उमिलो भन्ते नै हो होइन। अब धेरै कुराहरूको चाजोबाजो मिल्नुपर्छ यसमा चाहिँ। अनि एकपल्ट दान गरिसकेको छ श्री सिद्धिमङ्गल बुद्ध विहारमा, अहिले पनि त कठिन मास चलिरहेकै छ, चीवर दान गर्ने समय त छँदैछ, बाँकी छ। फेरि म सिद्धिमङ्गल बुद्ध विहारमै गर्नु पर्यो। ओहो कस्तो राम्रो, 2000 भन्दा बढी मान्छेहरूको उपस्थिति थियो, क्या रमाइलो त्यहाँ त, म फेरि गर्छु भनेर प्रार्थना गर्न आए पनि यो सालमा अब फेरि दोहोऱ्याएर त्यही स्थानमा कठिन चीवर दान गर्न पाइँदैन, हुँदै हुँदैन, त्यो धर्म विनय अनुसार रहेन। त्यसैले धर्म विनय अनुसार विपरीत र विरोधमा गएर तपाईँले कार्यविधि गर्नुहुन्छ भने त्यसको कुनै पनि लाभ हुँदैन, कुनै पनि लाभ हुँदैन त्यसको चाहिँ होइन। त्यसैले चाहिँ यो विभिन्न नियमहरू, नीतिहरू, धर्म र विनयहरू चाहिँ यसमा मजबुत पाराले एक मुस्त एकताबद्ध भएर बसिरहेको हुनाले चाहिँ यो कठिन चीवर दान भनेको एकदमै बलियो, एकदमै मजबुत, अतल अचल, केले पनि हल्लाउन नसकिने यस्तो चाहिँ यसको चाहिँ ऊर्जा हुन्छ, हल्लाउन नसकिने हैन। त्यसैले यो चीवर चाहिँ इन्द्रकील समान, इन्द्रकील वज्र समान बलियो छ अरे, मजबुत छ, कडा छ यो चाहिँ।
त्यसैले इन्द्रकील वज्र समानले मजबुत बलियो भएको पुण्य उत्सव भनेकै कठिन महोत्सव हो, हैन? तपाईको र हिमाल जस्तो तपाईले उत्तरमा हेर्नुभयो भने हिमाल देखिन्छ। हिमाल भनेको कति अतल अचल रहन्छ, न कसरी हल्लाउँछ न कसरी त्यो चल्छ नै, हैन? त्यस्तो अतल अचल रहेको हिमालको उपमा पनि कठिन चीवर दानलाई तपाईको उपमा राख्न मिल्छ, हैन? र यसको आनिशंस पनि दानी दाताहरूको लागि, कठिन चीवर प्राप्त गर्ने भिक्षुको लागि पनि तपाईको आनिशंसको कुरा गर्ने हो भने यसले चाहिँ तपाईको दुर्गतिबाट बचाएर सुगतिको यात्रा गराउँदै निर्वाणसम्म पुर्याउँछ यो कठिन चीवर दानको आनिशंसले। यस्तो चाहिँ तपाईको आनिशंस पनि छ, समयकाल पनि छ, फेरि फेरि दोहोऱ्याएर दान गर्न नपाइने कति विशेष प्रकारको चीवर छ। हुन त चीवर त त्यही हो, त्यस्तै कपडाकै हुन्छ, तर कठिन चीवर भनेपछि विशेष प्रकारको चीवर छ के। त्यो धर्म विनयले गर्दाखेरि, नीति नियमले गर्दाखेरि त्यो विशेष भएको न हो। यसरी चाहिँ एक ठाउँमा एकपल्ट मात्रै दान गर्न सकिने यो कठिन चीवर दान हो, कठिन चीवर दान हो, हैन? अब यो तपाईको फेरि दोहोऱ्याएर गर्न नमिल्ने, चाहे त्यो राजा महाराजा सम्राट अशोकै किन नहोस्, हैन, तपाईको चक्रवर्ती राजा नै किन नआओस्, तर फेरि यही वर्षमा तपाईको चाहिँ कठिन चीवर दोहोऱ्याएर गर्न नसकिने हुँदै हुँदैन। त्यो धर्म विनयले दिँदै दिँदैन। त्यसरी पनि उपासक उपासिकाहरूले श्रद्धा आस्था गौरव राखेर दान पनि गरिरहेको छ। र कठिन चीवरको तपाईको दान गरेर आनिशंस प्राप्त हुनु त यो निर्वाणको लागि पनि हेतु बन्छ, सुगतिको लागि त भर्याङ्गै भयो, दुर्गति निवारण यो अचुक औषधि पनि हो। तपाईले सही मानेमा कठिन चीवर दान गर्नु भएको छ, गरिरहनुहुन्छ भने पक्कै पनि यो कठिन चीवर दानको पुण्यले गर्दाखेरि है, यो कठिन चीवर दानको आनिशंस भनेको धेरै प्राप्त हुने भएको कारणले गर्दाखेरि यसको पुण्यको प्रभावले सबभन्दा पहिला तपाईलाई दुर्गतिबाट रक्षा गर्छ, दुर्गतिबाट रक्षा गर्छ। र दोस्रो नम्बरमा तपाईको यो कठिन चीवर दानको पुण्यको आनुभावले सुगति जाने भर्याङ बनिदिन्छ, त्यो सुगति जाने भर्याङ बनिदिन्छ। र सुरुमा त कस्तो कस्तो पनि लाग्ला होइन, तर कठिन चीवर दान भनेको चाहिँ सुगति जाने भर्याङ हो। यसले सुगति जानको निम्ति भर्याङ पनि तयार गर्छ, त्यत्रो पुण्य हुन्छ कि यसबाट। र अर्को तपाईँको निर्वाण नपुगेसम्म तपाईँको यो कठिन चीवर दानको पुण्य भनेको कहिले पनि नष्ट नहुने हुनाले कठिन चीवर दानलाई चाहिँ अविनाशी आनिशंसले युक्त भएको दानको रूपमा कठिन चीवरलाई लिएको छ। अरू अरू पुण्यहरूलाई त तपाईँको अकुशलहरूले छेकिदिन सक्छ, रोकिदिन सक्छ, बाधा अर्चन गरिदिन सक्छ, तर कठिन चीवर दान गरे बापत प्राप्त हुने आनिशंसलाई कसैले पनि विघ्न बाधा त्यसमा पुर्याउन सक्दैन। तपाईँले कठिन चीवर दानको चाहिँ पुण्य भनेको निश्चित जस्तै हो, निश्चित जस्तै। तपाईँको अनिश्चित भनेको त हुँदै हुने यसमा, यसको आनिशंस त प्राप्त हुन्छ नै। यस्तै तपाईँको छाया जस्तो पछि पछि लागेर तपाईँलाई चाहिँ फल दिन आउँछ यसले चाहिँ, यो हाम्रो कठिन चीवर दानको आनिशंस। त आजकल पनि दाताहरूले यो कठिन चीवर दानको आनिशंसलाई थाहा पाएर थुप्रै दाताहरूले तपाईँको दान गर्नको निमित्त लाइनका लाइन बसिरहेको हुन्छ। वर्षको एकपल्ट एक ठाउँमा एकैपल्ट एकचोटि मात्रै दान गर्न सकिने, त्यो पनि सङ्घलाई दान गर्नुपर्ने। ओहो, यस्तो विशेष प्रकारको चीवर विशेष प्रकारले युक्त भएको आनिशंस प्राप्त गर्नको निमित्त चाहिँ दाताहरू पनि तपाईँको दान गर्नको निमित्त कतिले प्रार्थना गर्न आउँछन्, कतिले प्रार्थना गर्न आउँछन्, हैन? यो पनि एउटा सकारात्मक पातो नै भन्छु हामी चाहिँ, हैन? त्यसरी तपाईँको चाहिँ अब यो कठिन चीवर दानको आनिशंस प्राप्त भइसकेपछि दाताहरूको मनमा अझै झन् श्रद्धा बढ्छ, अझै श्रद्धा बढ्छ, हैन। यसरी श्रद्धाकै कारणले गर्दाखेरि ठाउँ ठाउँमा तपाईको भिक्षुहरू जहाँ जहाँ वर्षावास बस्नुहुन्छ त्यहाँ त्यहाँ चाहिँ भिक्षुहरू पनि उपस्थित भएर पुण्यहरू सम्पादन गर्ने र गराउने कार्य जस्ता कुशल पुण्यहरू चाहिँ भइरहेको छ क्या उपासक उपासिकाहरू, भइरहेको छ अहिले चाहिँ। त्यसैले उपासक उपासिकाहरू आजको दिन पनि कठिन महोत्सव छ। तपाईहरुले पक्कै पनि फेसबुकमा हेर्नुहुन्छ नै, हैन। भिक्षुहरू आजदेखि फेरि विश्रामपछि अब दोस्रो चरणको कठिन चीवर दान महोत्सवमा सहभागी हुनुपर्ने भयो। आज त हाम्रो कीर्तिपुरमै छ, हैन, विभिन्न ठाउँहरूमा छ, हैन, कीर्तिपुरमा छ, ठिकै छ, राम्रै छ। र म तपाईहरुलाई चाहिँ यो कठिनको बारेमा कथाहरू पनि सुनाउँदै जाउँला। भोलि पर्सि निपर्सि यो कठिन मासभरि हामी कठिनकै कुरा गरौँला, कठिनकै बारेमा जानकारी गरौँला। तपाईहरुले साधु अनुमोदन मात्र गर्दाखेरि पनि कति पुण्य लाग्छ भन्ने कुरालाई अवश्य पनि बुझ्नुहुन्छ होला, हैन। यसरी आज तपाईको कठिन कहाँबाट सुरु भयो, कसरी उत्पन्न भयो, हैन, कसले यो कठिन चीवरको संस्कार बनाइएको हो, कति वर्ष भयो यो चलिआएको हो, हैन, र कठिन चीवर चाहिँ कसरी दान गरिन्छ, कसलाई दान गरिन्छ भन्ने कुराहरू पनि राम्रोसँग बुझ्ने गरी, हैन, कोसिस चाहिँ गरे देशना गर्न। तपाईहरुले चाहिँ थोर बहुत भए पनि कठिनको बारेमा अवश्य पनि जान्नुभयो होला भन्ने मनसाय राखेर आजको देशना मैले लामो गरिनँ है, छोटो नै गरेँ। तपाईहरुले चाहिँ सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अरूले पनि यो कठिनको बारेमा जानोस् बुझोस्, हैन। थप कुराहरू पहिला पनि देशना त भइसकेको हो, तैपनि तपाईहरुलाई जानकारीको लागि फेरि फेरि रिमाइन्डको लागि, स्मरणको लागि चाहिँ यो फेरि फेरि देशना भन्दाखेरि पनि फेरि फेरि त के होला र, हैन। तैपनि यो चाहिँ संसार नै परिवर्तन भइरहेको यो संसारमा घरमा तपाईहरुले पनि गर्नुभयो होला। अब विभिन्न ठाउँमा तपाईहरुले पनि श्रद्धा आस्था राखेर विभिन्न पुण्य त कर्महरू त तपाईहरुले सम्पादन गर्नुभयो नै होला र सहभागी पनि हुनुहोस् ल। यो कठिन चीवरमा तपाईहरु सहभागी पनि हुनुहोस्। सहभागी भएर तपाईले साधु अनुमोदन पनि गर्नुहोस्, होइन भने घरमै बसेर भए पनि फेसबुकमा हेरेर भए पनि साधु अनुमोदन गर्नुहोस्, हैन। र भोलि भोलि म फेरि अब कठिन मास चलेसम्म कठिनकै बारेमा कुरा गर्छु भने र भोलि पर्सि पनि हाम्रो कठिनकै बारेमा कुरा गर्दै जाउँला। आजको लागि चाहिँ यति नै गरौँ। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता वंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका विसर्जन भएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई उहाँहरू सबैको हित सुख मङ्गल कल्याण होस्। र फेसबुक लाइभमा जोडिरहनुहुने, प्रत्यक्ष अप्रत्यक्ष जोडिरहने सम्पूर्णमा पनि यो देशनाको आनुभावले प्राप्त पुण्य तपाईहरूले पनि अनुमोदन गरी लिन सकुन् र जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि गर्न पाउन् भन्ने उद्देश्य राख्दै आज चाहिँ पुण्यानुमोदन गरौँ। भवतु सर्व मङ्गलं। र अब आउने शनिबार हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रका दाता प्रकाश रत्न ताम्राकार, सुशीला ताम्राकार, हैन, उहाँहरू हाम्रा दाताहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ 2 गते तपाईको शनिबार शङ्खमूल ध्यान केन्द्रमा चाहिँ कठिन चीवर दान गर्ने भएको हुनाले तपाईहरू पनि सहभागी भएर पुण्य सञ्चित गर्नु हुन यसै फेसबुक मार्फत तपाईहरूलाई निमन्त्रणा गरेँ। अवश्य पनि पाल्नु होला 2 गतेको शनिबारको दिन भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहे। श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिता सम्पूर्ण गुरुजनहरूमा तपाईँ हामी सबैका विसर्जन भएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त होस् भन्ने आशा गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।